भर्खरै मात्र केही दिन अगाडि नेपाल राष्ट्र बैंकले चाहिँ लघुवित्तको लाभांश सम्बन्धी एउटा नयाँ मापदण्ड बनायो, जुन यो लघुवित्त कम्पनीहरूको सिएआर र एनपिएल को दुईटा इन्डिकेटरहरू मिलाएर एउटा नयाँ मापदण्ड बनाइयो। पुँजी कोष अनुपात र यो खराब निष्क्रिय खराब कर्जाको अनुपातलाई दुईटा यो इन्डिकेटरहरू मिलाएर एउटा चाहिँ मापदण्ड बनाइयो। त्यो मापदण्डको आधारमा चाहिँ धेरै लाभांश दिन सक्ने कम्पनीहरू पनि कम लाभांश दिन सक्ने अन्तर्गत परे होइन। जो पहिला चाहिँ 15% लाभांश दिनुपर्ने थियो, प्रस्तावित लाभांशको अब केही प्रतिशत चाहिँ साधारण जगेडा कोषहरू अन्य विभिन्न इन्डिकेटरहरूमा राख्नुपर्ने थियो भने अब चाहिँ त्यो पूर्ण रूपमा हटेर एउटा नयाँ उसले चाहिँ मापदण्ड बनाएको छ होइन। अब यो खराब कर्जा र पुँजी कोष अनुपातको इन्डिकेटर मिलाएर एउटा नयाँ मापदण्ड बनाइयो। त्यसको आधारमा चाहिँ 25% सम्म डिभिडेन्ड दिन सक्ने कम्पनी कुन कुन रहे होइन, अनि 20% सम्म डिभिडेन्ड दिन सक्ने कुन कम्पनी कुन कुन रहे, 15% सम्म डिभिडेन्ड दिन सक्ने कम्पनी कुन कुन रहे र 10%, 5% र एवं तरिका जाँदै गर्दाखेरि डिभिडेन्ड दिनै नसक्ने कम्पनीहरू कुन कुन भए त। अब यसैको आधारमा चाहिँ मैले योभन्दा अगाडि चाहिँ धेरै भिडियोहरू बनाइसकेको छु है। ल यहाँ हेर्नुहोस् तपाईँ, 20% सम्म लाभांश दिन सक्ने कम्पनीहरू कुन कुन 8वटा लघुवित्त भनेर मैले यो भिडियो पनि बनाएँ होइन। त्यसपछिका भिडियोहरूमा चाहिँ मैले यो लङ टर्म इन्भेस्टरको लागि भनेर विकास हाइड्रो पावरको कुरा गरेको छ होइन। अब त्यसपछि चाहिँ टप 10 हाइड्रो पावर कम्पनी कुन कुन हुन् भनेर यो भिडियो पनि मैले बनाएँ होइन। अब त्यसपछि अरू कम्पनीहरू 25% लाभांश दिन सक्ने कम्पनी चारवटा बिमा, चारवटा लघुवित्त कम्पनीहरूको पनि भिडियो बनाएँ होइन। यी यावत मैले धेरै भिडियोहरू मैले बनाइसकेको छु। यी भिडियो तपाईँले मजाले हेर्न पनि सक्नुहुन्छ होइन। एकचोटि च्यानलमा गएर भिजिट गर्नु होला होइन, कुन कुन भिडियो कहिले बनायो भन्ने कुरो यहाँ सबै कुराहरू मैले बनाइदिएकै छु है होइन। 15% सम्म लाभांश दिन सक्ने कम्पनी कुन कुन हुन् यसको बारेमा तपाईँहरूलाई आज भिडियोमा जानकारी दिनेछु होइन। अब यो जानकारी दिनुभन्दा पहिला तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट, मैले एउटा नयाँ च्यानल क्रिएट गरेको छु होइन। यो च्यानल भन्दा पनि तपाईँले अझै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ, यस्तै किसिमको लेटेस्ट अपडेटहरू जस्तो आइपिओ, एफपिओ र राइट सेयरसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्स चाहनुहुन्छ भने यो च्यानलमा गएर तपाईँले यो च्यानल नेप्से फ्ल्यास नामको युट्युब च्यानलमा गएर तपाईँले यो च्यानललाई चेकआउट गर्न सक्नुहुन्छ र अन्य जानकारीमूलक भिडियोको लागि चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यी भिडियोहरू तपाईँहरूलाई मन परिरहेको छ भने भिडियोहरूमा लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच पनि बढ्नेछ र थप मलाई यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई चाहिँ हौसला पनि मिल्नेछ। आजको भिडियोमा चाहिँ 15% सम्म डिभिडेन्ड दिन सक्ने एउटा नियामक आधार तयार भएको पहिलो नम्बरको कम्पनी छ आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेड है, एएनएलबी। अब यसको मार्केट प्राइस 5864 रुपियाँ त यसको मार्केट प्राइस छ। 78,34,03,281 यसको पेड अप क्यापिटल छ भनेपछि अन्य कम्पनीहरूभन्दा थोरै छ है यसको पेड अप क्यापिटल, किनकि यसले चाहिँ बोनस दिन सक्ने सम्भावना बढिरहन्छ। पेड अप क्यापिटल कम, अरू अर्बका छन् भनेपछि जम्मा 78 करोडको मात्रै छ होइन। अब 52 हप्ताको त हाई भनेको 6,000 पुगेको थियो भने लो चाहिँ 3,000सम्म झरेको कम्पनी हो। अब इपिएस एकदमै राम्रो छ यसको, 57 रुपियाँ 7 पैसा चाहिँ यो कम्पनीको इपिएसै छ होइन। यसको पी रेसियो चाहिँ 102 गुणा छ, रिटर्न अन इक्विटी चाहिँ 16% र बुक भ्यालु एकदमै राम्रो छ है, 384 रुपियाँ यो कम्पनीको त बुक भ्यालु छ। अब गत वर्ष यो कम्पनीको डिभिडेन्ड हेर्ने भने 15% डिभिडेन्ड दिएको थियो, 15% क्यापै थियो, त्योभन्दा धेरै दिन नमिल्ने त यो कम्पनीको क्यापै थियो पहिला पनि भने अहिले पनि यो कम्पनीले 15% डिभिडेन्ड दिएको थियो योभन्दा अगाडिको वर्ष है। अब यो वर्ष यो कम्पनीलाई हामीले हेर्ने हो भने एएनएलबीको डिभिडेन्ड इपिएस भनेको अर्थात् डिभिडेन्ड यो क्यापेसिटी भनेको चाहिँ 57%को यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ। तर अब हामीले यी दुईवटा इन्डिकेटर हेर्ने हो भने यसको सिएआर हेर्ने हो भने 17.33% यसको सिएआर छ होइन, कार छ र यसको एनपिएल पनि 12 पुगेको छ होइन। अब एनपिएल एकदमै धेरै बढ्यो यसको होइन, सिएआर त राम्रै थियो। अब यसको आधारमा चाहिँ यो कम्पनीको डिभिडेन्ड दिन सक्ने नियामक आधार कति तयार भयो भन्ने सन्दर्भमा हेरौँ हामी। अब यसको सिआर 17 छ, 12 भन्दा माथि चाहिँ एकदमै ठिक छ होइन। तर यसको एनपिएल भनेको यसको चाहिँ 11 छ हो, 11 भने 5 र 10को बिचमा पऱ्यो भनेपछि अब यहाँ पऱ्यो यसको डिभिडेन्ड दिन सक्ने नियामक आधार भनेको 15% यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्ने भयो। त्यसै गरेर दोस्रो कम्पनी छ युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको पनि बजार मूल्य 2113 यसको बजार मूल्य छ होइन। अब यसको 14,85,75,000 यसको पेड अप क्यापिटल छ। यसको पनि एकदम पेड अप क्यापिटल छ, कम छ है। पेड अप क्यापिटल कम भयो भने यी कम्पनीहरूले बोनस दिने चान्स एकदमै बढिरहन्छ होइन। अब यसको पनि 15% यसको डिभिडेन्ड नियामक आधार तयार भएको छ, 15% लाभांश दिन सक्ने नियामक आधार तयार भएको छ यो कम्पनीको भनेपछि यसले पनि एकदमै 15% डिभिडेन्ड दिन सक्छ है। अब यसको 52 हप्ताको हाई हेर्ने हो भने 3160 यसको हाई थियो, लो चाहिँ 1973सम्म झरेको कम्पनी हो होइन। इपिएस 27 रुपियाँ छ, पी 77 गुणा र प्राइस टु बुक भ्यालु 7 गुणा छ। यसको रिटर्न अन इक्विटी 9% र बुक भ्यालु 269 यो कम्पनीको अहिले बुक भ्यालु छ।
अब डिभिडेन्ड हेर्ने हो भने कम्पनीले गत वर्ष त डिभिडेन्ड दिएर रहन्छ होइन, 79मा चाहिँ 19% कम्पनीले डिभिडेन्ड दिएको थियो। अब यो युएनएलबीको अहिले चाहिँ डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी चाहिँ 46% कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ। अब यो कम्पनीको सिएआर र यो कार र एनपिएलको आधारमा चाहिँ यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी यसको नियामक आधार चाहिँ कति रह्यो भन्ने सम्बन्धमा यसको अब सिएआर चाहिँ 8.8% छ, एनपिएल यो हेर्दाखेरि यो कम्पनी पनि 15% चाहिँ डिभिडेन्ड दिन सक्ने रह्यो है। यो कम्पनी पनि 15% यो कम्पनीले डिभिडेन्ड दिन सक्छ होइन, अहिलेको यो मापदण्ड अनुसार चाहिँ। अब त्यसै गरेर तेस्रो नम्बर कम्पनी छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको मार्केट प्राइस चाहिँ 1750 रुपियाँ छ। अब यसको पेड अप क्यापिटल 15,34,44,122 यसको पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको 2265, लो चाहिँ 1353, यसको लो चाहिँ 1333। अब इपिएस 47 रुपियाँ छ होइन, पी 37 गुणा छ, price to book value ratio 9 गुणा छ, रिटर्न अन इक्विटी 29% र बुक भ्यालु चाहिँ 187 रुपियाँ कम्पनीको बुक भ्यालु रहेको छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष 5% बोनस दिएको थियो होइन। अब यो एसएमबिएसको अहिले चाहिँ डिभिडेन्ड क्यापेसिटी 39% यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ होइन। यसको एनपिएल र कारको आधारमा चाहिँ यो कम्पनीको डिभिडेन्ड दिन सक्ने नियामक आधार भनेको चाहिँ यसको सिआर चाहिँ 8.88% होइन, 8 र 10को बिचमा भयो। अब यो एनपिएल भनेको 5देखि कम छ, यो 8 र 10को बिचमा पनि यहाँ भयो, एनपिएल 5 भन्दा कम छ भनेपछि यो कम्पनीको के यहाँ के भयो त 15% डिभिडेन्ड दिन सक्ने यो कम्पनीको नियामक आधार तयार भयो। तर यसको डिभिडेन्ड एक्चुअल कति थियो त 39% थियो भने यो कम्पनीले पनि 15% डिभिडेन्ड दिन सक्ने रह्यो। त्यसै गरेर चौथो नम्बर कम्पनी छ गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको बजार मूल्य 2181। अब 11,58,52,993 कम्पनीको पेड अप क्यापिटल छ होइन। पेड अप क्यापिटल थोरै भएको कम्पनी हो यिनीहरू होइन। यिनीहरूले चाहिँ बोनस दिन सक्ने चान्स एकदमै हाई हुन्छ है। अब 52 हप्ताको हाई भनेको 3333, लो चाहिँ 1478 छ। इपिएस यसको 34 रुपियाँ 17 पैसा यसको इपिएस छ। पी 63, प्राइस टु बुक भ्यालु 13 गुणा छ, रिटर्न अन इक्विटी 24% र बुक भ्यालु चाहिँ 156 रुपियाँ कम्पनीको बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले गत वर्ष चाहिँ 15% क्याप थियो, 15% कम्पनीले फुल डिभिडेन्ड दियो होइन। अब भनेपछि यो कम्पनीको अहिले चाहिँ डिभिडेन्ड क्यापेसिटी 34% छ होइन, तर अब यो कम्पनीले 34% डिभिडेन्ड दिन त पाउँदैन होइन। अब यसको नियामक आधार कति तयार भयो भन्ने सम्बन्धमा अब यसको सिआर 8 भन्दा कम छ र एनपिएल भनेको 5 भन्दा कम छ होइन। अब सिआर त यो 8 र 10को बिचमा रह्यो, यहाँ रह्यो होइन, एनपिएल 5 भन्दा कम छ भने यो कम्पनीको पनि 15% सम्म डिभिडेन्ड दिन सक्ने नियामक आधार तयार भयो यो कम्पनीको। अब त्यसै गरेर पाँचौँ नम्बरको कम्पनी छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड है। यसको बजार मूल्य 1727 यसको बजार मूल्य छ। अब 26,64,24,390 कम्पनीको पेड अप क्यापिटल छ भने एकदम कम छ होइन। यस्तो पेड अप क्यापिटल कम भएको कम्पनीहरूले बोनस दिने चान्स एकदमै धेरै रहन्छ, किनकि यिनीहरू पुँजी कोष टाइट हुँदै गएको हुन्छ होइन। त्यही भएर चाहिँ यिनीहरूले धेरै बोनस दिएर भए पनि पुँजी कोषलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ होइन। अब अहिले चाहिँ यिनीहरूको क्राइटेरिया त्यही छ नि, पुँजी कोष र खराब कर्जाको चाहिँ दुईवटा इन्डिकेटर मिलाएर पो मापदण्ड बनाइएको छ। त्यही आधारमा यस्ता कम्पनीहरूले चाहिँ एकदमै बोनस दिने चान्स हाई रहन्छ, यिनीहरू क्यापेसिटी अनुसारको बोनस दिन्छन् यिनी कम्पनीहरूले है। अब यसको 52 हप्ताको हाई भने 1945 कम्पनीको हाई थियो, लो चाहिँ 1470। अब इपिएस यसको इपिएस 44 रुपियाँ 9 पैसा चाहिँ यसको इपिएसै छ। पी चाहिँ 39, प्राइस टु बुक भ्यालु यो 6 गुणा छ, रिटर्न अन इक्विटी 17% र बुक भ्यालु कम्पनीको चाहिँ 277 रुपियाँ कम्पनीको बुक भ्यालु छ। अब डिभिडेन्ड त यो कम्पनीले 78सम्म चाहिँ डिभिडेन्ड दिएको रहेछ होइन, त्यसपछि 79 80मा त डिभिडेन्ड दिएन। अब 30% चाहिँ त्यो बेलामा डिभिडेन्ड दिएको रहेछ कम्पनीले होइन। अब यो वर्ष यो कम्पनीको सिवाइसी नेपालको डिभिडेन्ड क्यापेसिटी 34% छ होइन, तर अब यो कम्पनीले 34% डिभिडेन्ड दिने त होइन। अब यसको एनपिएल र कार मिलाएर दुईवटा इन्डिकेटर छ। अब एनपिएल र कारको आधारमा चाहिँ नियामक आधार चाहिँ कहाँ गएर तयार भयो भनेर हेर्ने हो भने यसको एनपिएल 5 भन्दा कम छ होइन, सिआर भनेको 8 र 10को बिचमा छ है। अब सिआर 8 र 10को बिचमा छ होइन, यहाँ छ है। अब एनपिएल 5 भन्दा कम छ भने यसको पनि नियामक आधार भनेको 15% डिभिडेन्ड दिन सक्ने अर्थात् लाभांश दिन सक्ने यो कम्पनीको नियामक आधार तयार भएको छ है। यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी 34% भए पनि त्यति दिन चाहिँ नमिल्ने भयो। छैटौँ नम्बरको कम्पनी छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड युएलबिएसएल। यसको मार्केट प्राइस भनेको 3590 रुपियाँ यसको मार्केट प्राइस छ। अब यो कम्पनीको 10,61,48,000 यो कम्पनीको पेड अप क्यापिटल छ। अब यो कम्पनीले पनि आफ्नो क्षमता अनुसार फुल डिभिडेन्ड दिन सक्छ, किनकि यसको पेड अप क्यापिटल त कम छ 52 हप्ताको हाई भनेको यसको 6600 यसको हाई थियो, कारोबार भएको थियो भने लो चाहिँ 2975सम्म पनि यसको लो कारोबार भएको थियो। एक वर्षको कारोबार हो है यो चाहिँ। अब इपिएस चाहिँ 32 रुपियाँ 26 पैसा यो कम्पनीको इपिएस रह्यो। P 111, price to book value ratio 16 गुणा छ, रिटर्न अन इक्विटी 14% र बुक भ्यालु चाहिँ 223 रुपियाँ कम्पनीको बुक भ्यालु छ। अब डिभिडेन्ड यसले 78सम्म चाहिँ डिभिडेन्ड दिएको थियो। 78 सालमा यो कम्पनीले 61% चाहिँ बोनसै दिएको थियो है त्यो बेलामा, होइन। अहिले अब यो कम्पनीको डिभिडेन्ड क्यापेसिटी चाहिँ 32% छ, होइन। 32% छ भन्दा दिन पाउने त होइन। अब यसको एनपिएल र कारलाई हेरौँ हामी। यसको कार भनेको 8 र 10को बिचमा छ, 9.3% छ यसको कार, 8 र 10को बिचमा छ। अब यसको एनपिएल भनेको 5 भन्दा कम छ भने यसको पनि नियामक आधार भनेको 8 र 10को बिचमा भने यहाँ भयो। अब एनपिएल 5 भन्दा कम छ भने यहाँ भयो। यो कम्पनीको डिभिडेन्ड दिन सक्ने नियामक आधार भनेको अब एक्चुअल यसको चाहिँ 32% भए पनि यसले चाहिँ डिभिडेन्ड दिन सक्ने नियामक आधार भनेको 15% तयार भयो है। अब यी 6वटा कम्पनीहरू बारेमा तपाईँहरूलाई मैले जानकारी दिएँ। अब धेरै कम्पनीहरू बारेमा भन्यो भने लामो हुन्छ भिडियो, एकदमै लामो बन्छ। अब तपाईँहरूलाई पनि अझै पनि त्यो भिडियो चाहिन्छ, अरू अरू कम्पनीको बारेमा बताउनुहोस्, अझै 15% डिभिडेन्ड दिन सक्ने कम्पनी कुन कुन रहे, कम्पनी त धेरै रहे नि होइन। अझै मैले दुईवटा भिडियो बनाउनु पर्ने हुन्छ यसको लागि। अब थोरै थोरै कम्पनी बनाउनु, जम्मै एकै भिडियोमा त अटाउन सकिँदैन, धेरै लामो भिडियो बन्छ। त्यही भएर चाहिँ अझै तपाईँहरूलाई कुन कुन कम्पनी पऱ्यो भनेर तपाईँहरूलाई जिज्ञासा लाग्छ, तपाईँहरू भिडियो चाहनुहुन्छ भने कमेन्टमा गएर I want 15% भनेर लेखिदिनु होला। त्यसपछि म फेरि अर्को भिडियो बनाउने छु कुन कुन कम्पनी पऱ्यो भनेर, होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।